त खोइ के भन्थ्यो, तर खासमा चाहिँ मैले हो।
करेलाको मुन्टा अनि एउटा भाले पनि काटिहाल्नु भएछ। यसो हेरेको भाइको भागमा चाहिँ साँच्चीकै हेरेकै हो। हेर्नु यत्तिको कन्ने केटालाई पाप
हेलो एभ्रिबडी, सेवा म पुमा रकङ भ्लग्सको चाहिँ व्यक्ति फेरि पनि आज आइसकेको छु। आजको भ्लग हाम्रो चाहिँ राइसिङ्गे सावा के अरे रावाबेसी गाउँपालिकाको हौचुर रामसिंगेमा छौँ। आज हौचुर रामसिंगेका केही क्लिप्सहरू तपाईहरुलाई मैले देखाइराखेको छु सदा चाहिँ। आज चाहिँ हामी रामसिंगेमा पाहुना खाएको अनि पाहुनाको खाँदै गरेको त मैले क्लिप्सहरू लिँदिनँ हैन, तर त्यहाँ भएका घटनाहरू केही कुराहरू तपाईहरुलाई देखाउनेछु है त। खानुस् खानुस् भात ड्याम कि ड्याम अगाउनु गरी खानुस्, मिठो छ, खानुस्, लिनुस् लिनुस्,
खरायो त घाँस खान्छ होइन र,
खानुपर्ने। यहाँ मासु भात पड्काइरहेछ,
सबैलाई भात दिने रहेछ यहाँ चाहिँ।
छोडिदिनु भान्जी, छोडिदिनु उसलाई।
यो कैद गर्ने न यहाँ
उसको आमासँग लप परेको अरे नि, चिलको टाउको जस्तो छ उसको नि टाउको हैन,
के आमासँग लप परेको हौ भाले, ए के अरे
यसको आमासँग लप परेको त नि चिलको जुडे चिलसँग अरे सल्केको अरे उसको।
ए यो पोथीको अलिअलि सल्केको अरे,
उसले फेरि
आफै मिलाएर बुझ्नु। पहिले यो चिज देखाउन यहाँ, यसलाई तपाईँहरू के भन्नुहुन्छ?
यसलाई त खोइ के भन्थ्यो, तर खासमा चाहिँ मैले स्ट्रबेरीको प्रजाति रहेछ। पछि बुझ्दा चाहिँ हामी खान्थ्यौँ पहिले
भुइँ आइसेलो हामी पनि खान्थ्यौँ, तर खासै यसको मिठो त हुँदैन, पानी पानी जस्तै क्या।
यो असल पानी पनि। अनि यो चाहिँ यो दिने हो, यो दामी।
ल अनि त्यस पछाडि कन्टिन्यू होइन। हामी चाहिँ दाइको ससुरालीमा खाना खाने निम्तो हामी खाएर फर्किँदैछौँ अहिले। अनि भाइले चाहिँ कुरा निकाल्ने हाल्नुभयो, मलाई भनौँ भनौँ लाग्यो होइन। यहाँको अर्ग्यानिक चिज सरी भनेको चाहिँ अब करेलाको मुन्टा, अनि मलाई फेरि लास्टै मनपर्छ हरियो सागपात, अझै करेलाको मुन्टा भनेपछि
दामी।
बेस्ट लाग्छ। यति करेलाको मुन्टा त छ साथी होइन, आमामा हुर्क हुँदै थियो त्यो बोट हेरेर सासूले त टिप्नु हुँदै थियो करेलाको मुन्टा, अनि एउटा भाले पनि काटिहाल्नु भएछ भरे।
हो हो
अनि मलाई चाहिँ मासु अनि रायो साग त दिनुभयो। अनि भाइ चाहिँ उता साइडमा, भाइलाई चाहिँ पुरा करेलाको मुन्टा आफूलाई छैन हो। अनि यसो हेरेको भाइको भागमा चाहिँ साँच्चीकै हेरेकै हो, हेर्नु
पुलुक पुलुक हेरिरहनु।
हेरेको त मेरो त छैन केही छैन भने। अनि फेरि मासु थप्नु ल्याउनु हुँदै थियो, मासु चाहिँ फेरि एक बटुको अगाडि नै दिइसक्नु भएको थियो, मलाई पुगिसकेको थियो। करेलाको मुन्टा चाहिँ दिनुभयो हुन्थ्यो जस्तो लागेको त थप्नुहुन्न फेरि सागपात त होइन। अनि मै मात्र नखाने, मलाई त्यही भएर साग चाहिँ दिनु भनेपछि चाहिँ दिनुभयो। मैले आफैले मागेर खाएँ, खानुमा चाहिँ लजाउँदिनँ म होइन, मागेर पनि खान सक्छु।
हो। तर अगाडि नै चाहिँ तपाईँको मैले त्यो करेलाको मुन्टा मुखमा लाउँदै गर्दा चाहिँ 5 पटक त जति त हेर्नुभयो होला। अनि उहाँले चाहिँ केही सिप लागेन, कति हेर्नु भाइको भनेर। अनि सागपात खान पाए चाहिँ हुन्थ्यो आमा भन्नु। अनि चाहिँ उहाँले लास्टमा चाहिँ पाउनुभयो करेलाको मुन्टा।
हो, करेलाको मुन्टा जसले पनि खाएँ मैले चाहिँ त्यो
मिसन कम्प्लिट भयो।
भयो।
ल,
धन्यवाद।
नयाँ नयाँ कुराहरू एकदमै घटना परिघटनाहरू भइराखेको छ। यहाँ चाहिँ हाम्रो भैँसी हुनुहुन्छ दिजु, यता
नाना भन्ने दिज्यू भनेको मलाई मनै पर्दैन हौ।
उहाँ नाना, यहाँ भान्जो हुनुहुन्छ होइन नाना?
भान्जो
अब
यो कुन पो अरे तिमीले ऊबाट लिएको अरे फुल? माइतीबाट लिएको? यो माइतीबाट लिएको हाम्रो भदैनीले यो चाहिँ अरे फुल देख्न सक्नुहुन्छ होइन।
माइती फुल होइन यो, माइती फुल होइन, माइती फुल के नामै नै माइती फुल हो।
माइती फुलै राख्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
यो माइती फुल
अनि यति मेहनती छ हाम्रो भदैनी, तपाईँको नाना होइन भाइ।
हो। That's it. एकदमै यहाँ अहिले स्वागत स्वरूप हामीले हाम्रो भान्जाले हामीलाई मुती दिनुभएको छ।
त्यहाँ छ करेलाको मुन्टा।
करेलाको मुन्टो खोइ कहाँ करेलाको मुन्टो देखेर त, ए त्यहाँ छ।
तर एकदमै दामी आनन्द होइन छ यहाँको बसाइ, यहाँको हरेक कुरा हामीलाई चाहिँ गजब लागिरहेको छ।
हो, तर घटनाहरू एकदम राम्रो राम्रो छ कि हिजोको घटना, खोर्सानी काण्ड, आज मुन्टा काण्ड, करेला लिम काण्ड, त्यस्तो छ।
सबै काण्ड जति फेरि मेरैमा ठोकिँदो रहेछ होइन।
खासमा त्यो चाहिँ थोरै भनिदिउँ ल, तर नभनौँ त्यो खोर्सानी काण्ड त
त्यो भन्नु भने त खोर्सानी काण्डले त फेरि अर्कै होला।
संसार खान्छ नि, संसार खान्छ नि खोर्सानी काण्डले।
हजुर संसार खान्छ।
त्यस कारण चाहिँ त्यति धेरै हामीलाई भाइरल हुनु पनि मन छैन होइन होइन।
कति छिटो फेरि थाहा पाएको हो।
म त थाहा पाउँछु के, मलाई त्यही भएर सानो कुराले पनि डिस्टर्ब गरिहाल्छ निन्द्रामा।
त्यस्तो छ। अब धेरै नगरौँ। उहाँ चाहिँ हाम्रो गोठाला हुनुहुन्छ, हाम्रो नाता
आदिवासी
चाहिँ भुइँसी मेसीमा चाहिँ
यहाँ तल चाहिँ देखाइदिनु त कस्तो दामी देखिन्छ नि। यहाँ स्कुल मात्र छ कि अरू पनि केही छ भवनहरू? अनि अरू घर हो? जाने भयो भने जाउँ होइन भाइ। तपाईँलाई जाने मन छ कि छैन?
त्यो त हो। मलाई आज त्यति छैन कि निन्द्रा लागिरहेको छ।
फ्रेस भइन्छ क्या
हुन्छ जाने भए जाउँ। पारीको चाहिँ गाइज तपाईँले देखिराख्नु भएको छ, त्यो चाहिँ मेरो ससुराल हो। माथिको चाहिँ दोस्रो ससुराल, जेठी ससुराल, त्यहाँ जेठी त्यहाँबाट ल्याउने हो होइन।
भएको जति ससुरालै ससुरालमा त
यहाँ माथिबाट चाहिँ कान्छी ल्याउने हो, माथिबाट साइली ल्याउने हो। लगभग लगभग बिहे चाहिँ मैले 16वटासम्मको चाहिँ नै रेकर्डहरू छ। मैले चाहिँ 16 दुना 32वटा चाहिँ ल्याउने प्लान छ। त्यो महिनामा 32वटा बुढी ल्याउँछु म।
32वटा बुढी ल्याउनेमा के गर्नु त अब 32वटामा अहिलेसम्म तल फोकस 32वटा बिहे गर्नेलाई के भन्ने अरे?
रन्डो अरे। ल पानी जोड्न जाँदै हुनुहुन्छ हाम्रो नाना। उहाँ त
होला तातो पनि तातो पो रहेछ।
पानी आइसक्यो, हाम्रो नाना जोडेर पनि आइसक्नु भएको छ।
ल देखाउनु न मलाई।
यो घर चाहिँ सायद छोडिएको घर होला। यहाँ माथि बियरको बोतलले यस्तो दामी बनाउनु भएको छ गाइज होइन। यो चाहिँ युनिक लाग्यो मलाई। यहाँ चाहिँ के छोडिएको हो नाना, बसेसराई हो?
होइन, बुढा विदेशमा छ, बुढी काठमाडौँमा छ, बसाइ सरेको होइन।
ए काठमाडौँतिर छोराछोरी पढाउनुलाई। ए कस्तो लाग्यो तपाईँलाई?
त्यति राम्रा घरहरू छोडेर कोठा भाडामा बस्ने यो प्रविधि एकदमै नराम्रो होइन भनेर भन्छु म।
अँ विकृति हो यो होइन?
यति राम्रो घर छ, यस्तो राम्रो ठाउँमा छ होइन, तर अब के गर्ने, यस्तै हो चलन अहिलेको हाम्रो नेपालमा।
हो हो
यस्तो पनि हो किनकि अब यसरी बस्नको एउटा रिजन के भने अब गाउँघरमा होइन सरकारी स्कुल मात्र छ, अनि पढाइको लागि पनि चाहिँ भनेर चाहिँ प्रायः तराईतिर जाने गर्छ होइन।
हजुर।
पहिलो कुरो चाहिँ मलाई लाग्छ हाम्रो के भन्छ त्यो शिक्षा,
आमूल परिवर्तन ल्याउनु पर्ने केमा रहेछ? शिक्षाको क्वालिटीमा होइन?
किनकि सरकारी जागिर खाने टिचरहरू सबैजना चाहिँ
सुविधा बढाउ बढाउ भन्छ।
उनीहरू चाहिँ सरकारी स्कुलमा पढाउँछ। सरकारी स्कुलमा पढाउने छोराछोरी अरूको छोराछोरी पढ्ने गरिब होइन, जस्तै चाहिँ त्यस्तै मान्छे कता छ नि सरकारीमा अहिले अलिक होइन।
हो हो
अनि त्यसरी चाहिँ पढिराखेको छ। अब सरकारी जागिरे के भन्छ त टिचरहरू चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ बोर्डिङमा पठाउँछन् होइन, अनि वास्ता गर्दैनन्, यहाँ गएर हाजिर गर त्यही
हजुर। ए हजुर हजुर। तपाईँको जोरदार माग चाहिँ जो सरकारी टिचर कर्मचारी छन् तिनीहरूको चाहिँ सरकारी स्कुलमै छोराछोरी पढाउनु पर्छ भन्ने आशय हो।
यहाँ पर्छ। अनि अलिक राम्रो गर्नुपर्ने हुन्छ।
हो,
त्यही भएर यो घरहरू यस्तो देखिएको, यति राम्रा राम्रा घरहरू छ होइन। यस्तो घर त यहाँ थुप्रो देखियो।
धेरैवटा छन्, दामी छ नि हेर्दाखेरि।
मुख्य कारण चाहिँ त्यही हो, यो छोडेर यो घरहरू छोडेर तराईमा गएर एउटा कोठा लिएर बस्नुको कारण चाहिँ के रहेछ,
हो
शिक्षाका लागि भौतारिँदै केही सहरतिर गए।
हो, त्यसलाई विकृति भन्नु मिल्दैन होइन। यहाँको शिक्षा र स्वास्थ्यमा चाहिँ तपाईँको सुधार ल्याउने हो भने चाहिँ
सरकारी बोर्डिङहरू जत्तिकै निजी स्कुलहरूमा जत्तिकै चाहिँ हुनु पर्यो।
हो त्यो अनुसारको स्टिक होस् होइन। यहाँ अझैको ग्राभेल हुने हो नाना, यहाँ ग्राभेल हुने हो अझै अलिकति। यहाँ पानी पलाउँदो रहेछ नि त। युम्बुङ खोइ यसको झुलो निकाल्छ थाहा छ कि छैन तपाईँलाई?
थाहा छ,
अँ तपाईँ अनि युम्बुङ भन्छु झन् तपाईँ
आगो उहिलेको आगो निकाल्ने चिज हो यो गाई होइन।
आगो झुलो भन्थ्यो।
झुलो निकालेर टक्क चाहिँ ढुङ्गा र यसको झुलो अनि फलामको एउटा टुक्रा चाहिन्छ होइन,
फलामको टुक्रा पाइन लगाएको
अनि त्यहाँबाट चाहिँ आगो निकालिन्थ्यो।
ढुङ्गा पनि चाहियो नि म्याम।
र त भने त होइन,
ए सरी, मैले सुनिनँ छु,
तपाईँभन्दा म निकै अगाडिको मान्छे। यहाँ गर्नाले फोकस,
फोकस गरिरहेको छु त मैले।
तर यो निस्किँदैन रहेछ नि त। ए छैन यसको उनी यस्तो गर्ने, जे भने पनि अलिक मासतिरको चाहिँ हुन्छ होला। यस्तो गर्ने अनि स्वार स्वार आउँछ कि त्यही सुकाउने अनि के गर्ने, आगो पार्ने।
ए अनि त्यसलाई के गर्नु, सुकाउनु? हजुर, ठ्याक ठ्याक। नानाको घर चाहिँ तल छ है गाइज, त्यहाँनिर छ। हाम्रो ऊ पर छ यो हाम्रो बाइक चाहिँ। अब हामी झर्ने तर्खरमा छौँ। हजुर हुन्थ्यो, अब आज एक दिन त हो नाना। कहाँ राख्ने भन्नुभएको?
मुख पनि धुनुपर्छ।
किन यहाँ राख्नु भन्नु त?
सुरक्षित हुन्थ्यो। हाम्रो भाइको चाहिँ यहाँ पर बाइक राखेको हेर्नु, केटाकेटीले सबै उकाइदिएछ नम्बर प्लेटहरू पनि, त्यो नम्बर पनि चाहिँ।
हजुर न ए ए
अनि ट्राफिक मित्रहरूले चाहिँ नसमाउनु होला हामीलाई, हामी आउँदैछौँ अब।
ल अब झऱ्यौँ है त हामी। कस्तो बलियो छ
यसरी बाटो बाटो यहाँ तरकारीहरू पाइन्छ साथी होइन, बुझ्नुभयो नि।
निङ्गुरो,
तलतिर कति पर्छ किन्नलाई यो,
चिप्ले निङ्गुरो, यो दामी हुन्छ नि यसको तरकारी त नि। तर उहाँले चाहिँ यस्तो चिज मन पराउनुहुन्छ हाम्रो नानाले।
त्यही भएर चिन्छु नि त म।
हो, अस्ति भान्जीले लिएर पकाइदिनु न मम्मी मलाई भनिदिनुहुन्थ्यो। यो
अरुणा, हेलो अरुणा, हात कटुरा हेर कता हौ? हात डराउने फेरि। हात लुगा लगाएर कता?
साङ्ची हो नाना, हे पङ खाटमा हो मकोलाई खाङ याङ त मलाई खाचियो कोङ्की आखा दिने
भएकै तपाईँको भएकै ठिक छ
कहाँ चाहिँ मेरो छैन, चाहिने कुरा नगर्नु न।
भन्दिउँ गाई, भन्दिउँ।
फाइनली हामी पुगिसकेका छौँ घर, नानाको घर। एउटा घर बन्दैछ खतमा। के छ यहाँ
चल्दो रहेछ अहिले।
दृश्य? यहाँ करेलाको मुन्टाहरू मात्रै देखिरहेको छैन। घर चाहिँ त्यो हो, कब्जा गरिएको घर।
कता त
कुन हो थाहा छ?
ऊ यो सेतो चाहिँ त्यहाँ सेतो चाहिँ
खोयो
ऊ यो चाहिँ है, यो त्यो घर के हो भन्ने कुरो बुझ्नु आफै।
त्यो घरको बारेमा म हजुरहरूलाई भनिदिन्छु ल।
ल भनिदिनु त होइन।
यो घर कि यो घर चाहिँ पहिले 10 वर्ष जनयुद्ध कालमा नेकपा माओवादीले अलिक त्यो घरको मान्छे चाहिँ अलिक सामन्ती सामन्ती टाइपको थियो अरे। अनि हामीलाई चाहिँ हिजो सुनाउनु भएको होइन एकजना आन्टीले।
हो त्यहाँका हो
अनि त्यो घर चाहिँ कब्जा गरिएको थियो अरे कि माओवादीले चाहिँ कब्जा गरेको थियो अरे।
कागजातहरू अनि यो होइन यस्तो थियो अरे होइन, कब्जा खतरनाक।
कब्जा यता
अनि यस्तो गर्दाखेरि यसरी थियो अरे।
सुन्दरी मान्छे आइपुग्यो अरे कब्जा गर्दा गर्दै होइन।
हो,
अनि त्यो रुखहरूले अलिक छलेर यहाँको दृश्य हजुरहरूले देखिरहनु मजाले पाउनु भएको छैन कि। त्यहाँ तल चाहिँ त्यो यहाँको रावाबेसी गाउँपालिकाको चाहिँ पालिका कार्यालय त्यहाँ तल रहेछ। अनि भाइ अनि ज्वाइँ जानुभएको थियो। अनि त्यहाँको पालिकामा पनि थोरै थोरै हाम्रो ज्वाइँ चाहिँ यहाँको चाहिँ अहिले निर्वाचित वडा सदस्य पनि हुनुहुँदो रहेछ। अनि त्यहाँ तल चाहिँ यो निर्वाचित वडा सदस्यको छोरी कृतिका राई हो गाई होइन,
भविष्यको प्रधानमन्त्री,
भविष्यको चाहिँ प्रधानमन्त्री हो हाम्रो नातिनी,
पहिलो महिला प्रधानमन्त्री बन्नेवाला नै उहाँ हो।
थोती बुढी हो होइन। हाई भनिदेऊ त, युट्युबमा आउँछ, हाई भनिदेऊ मामाको भ्युवर्सहरूले, हाई भन्नु त नातिनी, हाई भन्दैन, नमस्ते गर्नु ल।
ल हाई भन्नु, हाई भन्नु न। दाँत चाहिँ के भयो ल भन्नु, दाँत चाहिँ के भएको हजुरको?
हजुर फुक्लेको।
फुक्लेको।
फुक्लेको अरे। अनि हाम्रो कुरा कन्टिन्यू गरौँ। अनि त्यहाँ तल चाहिँ हामी हाम्रो भाइ र ज्वाइँ जानुभएको। अब सवारी साधन अलिक कम छ नि त यहाँ, अब त्यत्रो तल हिँडेर मलाई पनि एकदमै जान चाहिँ मन थियो यहाँ आएपछि त्यहाँ जान चाहिँ होइन, त्यही पनि चाहिँ अब सवारी साधनको कमीको कारण म गइनँ। अनि माछा पनि ल्याउने, त्यस पछाडि माछासहित त्यहाँको मिटिङ सिटिङ के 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 ज्वाइँको काम थियो र जानुभएको। अनि यहाँ भदैनीर म चाहिँ खानासाना पकाइयो, तरकारी चाहिँ ज्वाइँ र भाइले चाहिँ माछा ल्याउनु हुन्छ भनेर हामी चाहिँ बसेको। भरे साथीहरू त हो 8 बजेतिर आइपुग्नु भयो होला लगभग। अनि हामी चाहिँ अब मसला ससला रेडी गर्ने हो कि होइन, अब माछा लिएर चाहिँ कतिखेर आज त पकाउनु भन्दै बसेको, आइपुग्नु भएन भन्दै बसेको, भरे त के को माछा
किन ल्याइएन थाहा छ? म भन्छु। खासमा चाहिँ ल्याउनु चाहिँ ल्याएको होइन, त्यहाँबाट बाटो लगाएको 14 2000को ल्याएको, त्यहाँ पुऱ्याइयो। ऊ यहाँ तल जङ्गल छ, यहाँ पुरा रात पऱ्यो। रात परेपछि त्यहाँ त यस्तो भूतहरू रहेछ कि तलबाट नि यो एक चिला ताता छ, उताबाट माथि आमामामा होइन।
खोसेर लगिदियो।
हामी खासमा 6 बजी त्यहाँ पुगेको, 6 बजी त रात पर्दो रहेछ त। अनि यता खोज्दा खोज्दा फाइट गर्दा गर्दा त्यो चुरेलहरू के भूतहरूसँग अनि यस्तो उस्तो गर्दा गर्दा माछा त कहाँ पुग्यो पुग्यो होइन।
अनि भरे त माछा पनि ल्याउनु भएन, अनि खोर्सानी मात्र होइन। अघि पनि हामी खोर्सानी काण्ड भनिरहेको थियौँ, लास्टमा खाना खाने बेलामा त खोर्सानी र भात मात्र भइयो साथी भनेर चाहिँ भन्नु मिल्दैन। खोर्सानी काण्डभित्र पनि केही कुराहरू चाहिँ छ, तर त्यो चाहिँ रहस्य छ, त्यो चाहिँ सस्पेन्समै भएको बेस्ट होला जस्तो लाग्छ।
रहस्य छ। हो
केही कुराहरू नभनेकै मिठो हुन्छ होइन, त्यही हो
हो हो, पब्लिक गर्नु अलिकति त्यति धेरै जायज नहोला भन्ने लाग्यो।
भन्ने लाग्यो। त्यस्तै हो। ल यहाँको दृश्यहरू यस्तै यस्तै छ। हामी अलिक अल्छी अल्छी गऱ्यौँ कि क्या हो, हजुरहरूलाई उठेर घुमाइन ल भन्दै म क्यामेराम्यान पनि
यो भिडियोबाट
बिदा हुन चाहन्छु।
हो।
एकदमै दामी बबाल भइरहेछ। हजुरहरूलाई अघि नै यहाँको दृश्यहरू पनि देखाइहाल्यौँ होइन। कस्तो लाग्यो मेरो भाइको भिडियो भ्लग? सबैजनाले माया गरिदिनु होला है।
अब नानाले भनिसक्नु भएको छ, आजको सबै भिडियो क्लिप्सहरू हेर्नुभयो, काण्डहरू पनि देखाएँ तपाईँलाई अहिलेसम्म।
जसले हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भाइको भ्युवर्सहरूलाई होइन।
हो उहाँले हो भन्नु त हो
अब कति भन्नु कति भन्नु, अब लाइक कमेन्टको त के कुरा गर्नु, हजुरहरूले त्यो त आफै जानेर गरिहाल्नुहुन्छ। अनि नयाँ मान्छे यदि हेर्दै हुनुहुन्छ भने, जोडिरहनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु ल।
ल
यत्तिको कन्ने केटालाई पापै लाग्छ कसम पनि तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएन भने त।
हो, म पनि बिहे गर्न चाहन्छु, अब माया गरिदिनुहोस्।
ल धन्यवाद एभ्रिबडी, बाई। होइन न।